जनजातिको छोरोले पार्टी खोल्दै गर्दाखेरि, हर्क साम्पाङले पार्टी खोल्दै गर्दाखेरि त्यो चाहिँ क्षेत्रीय पार्टी हुने, कुलमान घिसिङले चाहिँ घिसिङको छोराले पार्टी खोल्दै गर्दाखेरि त्यो चाहिँ क्षेत्रीय पार्टी हुने, जातीय पार्टी हुने, त्यो मापदण्ड के हो? राष्ट्रिय पार्टी बन्नलाई खसारेले मात्रै खोल्नुपर्ने हो पार्टी? हाम्रो पार्टीमा कुनै पनि जाति, वर्ग, लिङ्ग र समुदायलाई निषेध गरेको त छैन। हाम्रो पार्टीको विधान पल्टाएर हेर्नुहोला, हाम्रो पार्टीको दस्तावेज पल्टाएर हेर्नुहोला, कुनै पनि समुदाय, कुनै पनि लिङ्ग, कुनै पनि क्षेत्र, कुनै पनि चाहिँ धर्मलाई हामीले निषेध गरेको छैन। सबैलाई welcome गरेको छ, सबैलाई समानुपातिक, समावेशी र सहभागितामूलक लोकतन्त्रको अभ्यास गर्छौँ हामी, पार्टीभित्र पनि गर्छौँ, पार्टी बाहिर पनि गर्छौँ भनेर भनिराखेको अवस्थामा पनि हाम्रो पार्टीलाई जबरजस्ती यिनीहरू चाहिँ तामाङ जातिको पार्टी हो भनेर ट्याग लगाउन खोजिरहेछ क्या। प्लिज यो चाहिँ नगरिदिनु होला। अरू चिजमा राजनीति गरौँ, हामी विचार विमर्श गरौँ, वैचारिक उसमा चाहिँ हामी लडौँ, छलफल गरौँ, सैद्धान्तिक कुरामा छलफल गरौँ, सङ्गठनको कुरामा छलफल गरौँ, अरू कार्यक्रमको कुरामा छलफल गरौँ, देश बनाउने भिजनको कुरामा छलफल गरौँ, देश बनाउने रोडम्यापको विषयमा छलफल गरौँ। तर एउटा तामाङको छोरा आउँदै गर्दाखेरि, एउटा चाहिँ राईको छोरा आउँदै गर्दाखेरि, एउटा नेवारको छोरा आउँदै गर्दाखेरि चाहिँ जातीयताको ट्याग लगाएर, जातीयताको चाहिँ ऊ लगाएर उनीहरूलाई चाहिँ पाखा लगाउने, उनीहरूलाई कमजोर बनाउने यो षड्यन्त्र चाहिँ नगर्नु होला। म यति अनुरोध गर्न चाहन्छु सबै साथीहरूलाई, यसमा पनि यो भ्रममा पनि नपर्नु होला। तामाङ भनेर हामीले हाम्रो तामाङलाई मात्रै, हामी तामाङलाई मात्र welcome गरिराखेको छैन, सबैलाई हामी एकदम हर्टली welcome गर्छौँ। अझ हामी पछाडि एक स्टेप हामी पछाडि बसेर भए पनि हामी अरू जातिलाई हामी अगाडि बढाउन चाहन्छौँ। आउनुहोस्, हामी एकचोटि चाहिँ तामाङको छोराले चाहिँ।